अहिले 15-16 वर्ष।
कहाँबाट आएर बस्नुभयो तपाईँ?
मेरो घर यहीँ नजिकै छ।
अनि घर
यो सजिलो लाग्यो, पानी पनि नचुनी केही पनि नचुनी।
आफ्नो घर पनि यहीँ बस्ने बानी पनि परियो हजुर, यहीँ बस्छु।
अनि यहाँ को को बस्नुहुन्छ त?
अब हुँदासम्म बुढाबुढी बस्थ्यो, अहिले बड्डी हाल घर गएको छ, अलि बिमारी भएको छ। त्यो भएको हुँदा म एक्लै छु पनि। कोही बेला केटाकेटी आउँछन् नाति नातिना।
रेकर्ड गर्नुहोस् है।
कहाँ छन् सर नातिहरू?
सर
भुवन सिंह पुलामी मगर।
आहा,
भुवन सिंह पुलामी मगर।
मगर भुवन सिंह पुलामी मगर।
खाना लाउनु त्यस्तै समस्या भयो।
ल पाउनुहोस्। अब यस्तो भयो, गाई भैँसी पाल्नु पर्ने, घाँसपात काट्नु पर्ने, हलो कोदालो गर्नुपर्ने, हलो कोदालो गर्नुपर्ने, हलो कोदालो गर्ने पनि मिति गयो, घाँस काट्ने र चाहिँ ओह्रालो उकालो हिँड्ने त्यो पनि मिति गयो, डेट गयो।
ल।
अब त्यो भएको हुँदा अब बुढाबुढी हामी अशक्ति भएको हुँदा उतै गएर बसौँ भन्ने सल्लाह भयो। आफ्नो 42 सालमा मैले घट्टो हालेको थिएँ।
ए, यो तपाईँले बनाएको यो? ए
केटाकेटी यसै घट्टो पार्ने मैले पालन पोषण गरेँ।
ए
पालन पोषण गर्दै म यहाँ बसेँ। यहाँ बसेपछि अब बुढाबुढी केही दिन बसेका थियौँ। बड्डी दुई पटक तिन पटक आफ्नो घर गई। किन गई त? बिमारी भएर। बिमारी हुने अस्पताल गर्ने, अब यहाँ बसेको त जाने ओडारको लागि बिमार भयो कि भन्ने शङ्का उपशङ्काले बड्डी अब माथि घर गएछ। यस्तै घर बसेछ, अस्पताल गरिएर बड्डी त्यहाँबाट घर गयो।
छोराछोरी कतिजना?
दुईवटा छोरा दुईवटा छोरी, चारवटा, चार नाति चार नातिनी, आठवटा।
छोराहरू कहाँ छन् त?
कोही छोरा तल सुर्खेत पनि गएका छन्, कोही छोरा यहाँबाट पनि छन्।
तपाईँ कति वर्ष हुनुभयो?
म 79 सालको,
79 सालको।
79 सालको,
76 वर्ष हुनुभयो, 77 वर्ष हुनुभयो होइन?
त्यति भयो कि।
त गुजारा कसरी चलेको छ त तपाईँको यहाँ?
यहाँ गुजारा कोही होइन। अथवा छोराहरू आएर कोही बेला यसो, अब म आफू अशक्ति भएको हुँदा छोराहरू आएर कोही बेला, ऊ बेला त मैले आफैले हालेको घट्टो हो, 42 सालमा हालेको घट्टो, 67 सालमा हालेको घट्टो, 40 सालको डोली लैगयो, यो 42 सालमा हालेँ। 42 सालमा हालेपछि केही यसका अहिले 3-4 वर्ष भयो, अलि मैले अशक भएको हुँदा कोही छोराहरू आएर यसो सफार्ने शुद्ध गरिदिने काम हुन्छ। अब अहिले आफू सक्दैन, अहिले खोलामा पानी पनि छैन, यताउता सिँचाइ बिहाड बिगमा गएको पानी घटोहरू बन्द भइरहेको छ। अब यहाँ कोही पिन्न आएपछि ढिँडो फाँडो खाएर बसौला बुढाबुढी, अब त्यसले अरू जिम्मेदारी घाँसपात गर्न सक्दैनौँ भन्ने हिसाबले
त वृद्ध भत्ता लिनु भएको छ, पाउनु भएको छ?
हजुर वृद्ध भत्ता दिएकै छ।
कति दिएको छ?
एकैचोटि दिन्छन्, कहिले 800 दिन्छन्, कहिले होस् 8000, कहिले 7000 दिन्छन्, एकैचोटि दिन्छ।
अनि नि
त्यो महिना महिनाको पनि मलाई त्यो हिसाबको थाहा छैन। अरू केही फरक पाएको छैन, फरक पनि मैले दिएको छैन, ल्याएको छैन, त्यो फरक पनि मैले बुझ्न सकेको छैन हजुर। यहाँ बसेको छु, कोही पिर्न आयो ढिँडो फाँडो ल्याएर।
परिवर्तन के देख्नुभयो भन्न खोजेको?
परिवर्तन अरू केही छैन, आफू अशक्ति भएर बस्या।
बाटो थियो पहिला,
पहिले कहाँ 52 सालमा अब तल चाहिँ बाङ्गे सिमलमा रोड आउन लाग्यो रे भन्ने कुरा गरे, हामीले नपत्याएको कुरा थियो। अब हाम्रो उमेरमा के रोड आउला यहाँ भन्नेमा हामी पुगेका थियौँ। तर 52 सालमा तल अब जब काम बनिसकेछ, परिसकेछ, 54-53 सालसम्म मान्छे यहाँ जहाँसुकै देखियो, ए यो हुने रहेछ कि त कता भन्ने जस्तो आफूलाई पनि अलि सम्झौता आयो। 56 सालमा यहाँ पुग्यो, अलिकति 56-57 सालमा अलि ट्र्याक्टर पुग्यो है।
ट्र्याक्टर आउनु थाल्यो।
ट्र्याक्टर आउन थाल्यो। ओखो गाडी भन्ने त यस्तो परेछ भने अचम्मै पनि लाग्यो।
अनि नि तपाईँ यहाँ कति दिन लाग्थ्यो तपाईँलाई?
हाट गरेर नेपालगञ्ज तल राजापुर, नेपालगञ्ज जानलाई हामीलाई कति लाग्थ्यो भने 13-14 दिन लाग्थ्यो। हामी 27, 28, 29 दिनमा यहाँ घर पनि पुग्थ्यो। त्यस्तो थियो। पैदलै हिँड्नुपर्ने। हिजो आजको यस्तो रोड पनि नै, नाङ्गो ठाउँ पनि नै, जङ्गल जङ्गलमा हिँड्नुपर्ने। अब जाडो त अब त मान्छेको परिवर्तन भइसकेको छ र कोही लुगा कपडाले पनि अहिले गर्मी जस्तो लाग्छ। ऊ बेला गर्मी ठाउँमा गर्मी थियो, चिसो ठाउँमा चिसो थियो, कपडा उस बेलामा थिएन हाम्रो। कहीँ किन्न सकेकोले एउटा कामले किन्थ्यो, न त खादी भाङ्रामा हिँड्थ्यो। आफूले बोलेको खादी भाङ्रामै हामी हिँड्थ्यौँ। चिसो पनि काट्नै पर्थ्यो, कर लाग्थ्यो हजुर। हो, कर लागेर पनि बाध्य करले जानै पर्ने, नुन ल्याउनै पर्ने, फलाम ल्याउनै पर्ने आफ्नो जिम्मेदारी गर्नलाई। समय गुणको फल पनि हुँदो रहेछ। गर्मी अघि धेरै बढिया थियो। अघि गर्मी त मान्छे सुर्खेतबाट हिँड्ने बेलामा त मान्छेले बिमारी भएर पनि मर्थ्यो। अहिले अनुमूलन के पो भयो को जाने, बा सरकारको बा कानुनको बा कोही औषधि उपचार प्रचार हो। अघि त सुर्खेतमा यस ठाउँमा कैती नमरेको सुर्खेत लगाएर पनि राख्थे, शीत पनि लाग्थ्यो, उहाँ घाम पनि लाग्थ्यो, त्यसरी मर्थे भन्ने कुरो थियो। अहिले त जिल्ला भएको छ। अहिले त हामीलाई यहाँ बसेको मान्छे यहीँ जन्मे मान्छे ठिक ठिकै आफूलाई लागेकै छ।
पहिला र अहिले केही फरक छैन?
नै पहिला त अब कोही गर्मी पनि थियो, तातो गर्मी डोल भल पानी पनि चल्थ्यो, अहिले पानी पनि छैन, उति गर्मी पनि छैन।
त्यस्तो तपाईँ यो यहाँ होला।
यो गर्मी कारण हो कि बा जाने यो जमाना अनुसार के पो हो, बा जमाना समय सकिएको हो, बा जाने बा यो गर्मीले सकिएको सुकाएको हो। हुन त अस्तिसम्म त यो घट्टो घुम्दै थियो, पानी चल्दै थियो। अहिले पानी आउनु छोडेको आज कोही 12-13 दिन भयो, सपक्कै भयो। हुन त गर्मी नै गर्मी भयो,
वरपर सुकेको थिएन?
सुक्दै थियो मौकाबाजीको यो ऋतु ऋतु त सुक्छ नि।
पहिला
बैली सालमा त यो जेठ वैशाख पनि घट्टो चल्दै थियो, हेर्नु घट्टो चल्दै थियो। अहिले त यहाँ माथिदेखि 17-18 कुलो पनि भयो, पानी सबलाई चाहियो। त्यो कुलोले पनि पर काम गरेको छैन। खास यो रुडा लिएर घामले गर्दा पनि सुक्यो होला, पानी सबै अहिले धेरै कम छ,
मूलमा अलिकति कम छ।
मूलैमा पानी छैन। यो रसनी रसनी ठाउँ ठाउँले मात्रै यहाँ पानी खान पाइएको छ, खास मूलैमा पनि पानी छैन हजुर।
ए ए पहिला हुन्थ्यो।
हो, पहिला त मूल हो त, मूल त यस्तो
कति वर्ष अगाडिसम्म थियो ठुलो मूल?
यो मूलको अगाडि हिसाब गरेर पक्नुहोस् है, त्यो कुरा आफूलाई पनि म पनि लेख औल गर्ने मान्छे हो, भैँसी पाल्ने यता त्यता गर्ने मान्छे।
5 वर्ष, 10 वर्ष, 15 वर्ष।
अहिले मूल सुकेकै 10 वर्ष 9 वर्ष भएको छ। ल
दया माया भएर तपाईँलाई अब वृद्ध भत्ता दिएको छैन त अहिले?
वृद्ध भत्ता त दिएछ, त्यही भएर दया माया भए त अब अर्को पनि सुविधा भइदिए पनि यो विचारको लोभले त कहिले छोड्दैन, तर सरकारले वृद्ध भत्ता दिएछ, दिने जस्ताले दिएकै हुनुहुन्छ। मेरा बुढाबुढीले पाएकै छौँ। अब के गरौँ र हामी अब कालाए मर्नुपर्ने छ, वृद्ध भत्ता छुट्नेछ, अरू के हुनेछ।
केही छैन।
मागेर अब हामी गएर यता त्यता अरू मागे पाइने छैन। अन्तिमको कुरा त्यही त होला। यो ठेगाना चाहिँ नगरपालिका आठबिस,
कुन चाहिँ नगरपालिका?
यो आठबिस नगरपालिका, आठबिस नगरपालिका वडा नम्बर 5।